सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धरानका मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो के अब धरानको यो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्त सार्न खोजेको हो?
सरकारले
हजुर,
होइन, खोइ त्यस्तो निर्णय त भएको छैन, निर्णय भएको छँदै छैन। र त्यो सार्न खोजेको भन्ने पनि अब अहिलेसम्म चर्चा पनि त सुने छैन, फेरि अहिलेसम्म सुनेको छैन, सरकारले निर्णय त गरेकै छैन।
होइन, भित्रभित्रै धेरै चलखेल भइरहेको त थाहा भएकै कुरो हो होइन। अहिले पनि तपाईँको के गरिएछ भन्दाखेरि जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार पाउने पर्नेहरूले, जुन बिमा बापत उपचार पाउनु पर्नेहरूले चाहिँ प्रथम हस्पिटल कि इटहरी कि इनरुवा गएर त्यहाँबाट चाहिँ रिफर लिएर आएर मात्रै बिमा बापत उपचार पाउँछ भनेर यस्तो निर्णय गरिएछ। यसले गर्दा तपाईँको बिस्तारै यो धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ विस्थापित गराउने खेल चल्दै गरेको हो कि भन्ने बुझिएन र?
यसो छ, हेर्नुहोस् कुरा, यो बिमाको कुरा छ नि, बिमा त यो चाहिँ कस्तो छ भने यिनीहरूले खोइ के गरे हो कुनी, वास्तवमा एउटा बिमाको विषय स्वास्थ्य बिमा एउटा पनि एउटा यति एउटा कुरा पनि व्यवस्थित ढङ्गले सुचारू गरेर लैजान सकेका छैनन्। हामी पनि म चाहिँ त्यो बिमा गरेका मान्छे हौँ, स्वास्थ्य बिमा हाम्रो परिवारका सदस्यहरू नाता कुटुम्ब सबैले गरेका छ। यस्तै झन्झटहरूले गर्दाखेरि आजित भएका छन् नेपाल यो अधिराज्यभरिका देशभरिका सम्पूर्ण जनता। यो के चाहिँ गरे, झन्झटमाथि झन्झट, के के हो, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले यताबाट भने उता भनेको छ, कहिले उताबाट यता भनेको छ, कता अल्झाएको छ, कता बल्झाएको छ, कता घुमाएको छ। यो स्वास्थ्य बिमा त हैरान भइसक्यो। त्यसले गर्दाखेरिमा जुन त्यहाँ मात्रै होइन यो कुरा त, स्वास्थ्य बिमाभित्रको चाहिँ मतलब यिनीहरूका चाहिँ हैरानी होइन, अब सोझो हिसाबले नगरेर घुमाई घुमाइकन कता अल्झाएर कता बल्झाएर यताबाट उता गरेर उताबाट उता गरेर के के हो के के बुझि नसक्नु, संसारमा काहीँ नभएको खेलोमेलो चाहिँ मतलब के गरे हो यो गर्न खोजे। स्वास्थ्य बिमा जनताले चाहिँ स्वास्थ्य बिमाको चाहिँ पाउन्, स्वास्थ्य बिमा होस् भनेर भन्न खोजे जस्तो पनि देखिन्छ। हामीले स्वास्थ्य बिमाको प्रिमियम पनि हामीले सबैले तिरिराखेका छौँ, हामी सबैले तिरेका छौँ, तिरी पनि राखेका छौँ। तर त्यो स्वास्थ्य बिमा जब चाहिँ पाउनु पर्ने बेलामा चाहिँ त्यो उपचारसँगै स्वास्थ्य बिमाबाट चाहिँ भुक्तानी हुने बेलामा चाहिँ अनेकौँ झन्झट, यताबाट मिलेन उताबाट, उताबाट उता मिलेन, अनि हैरान मान्छेले चाहिँ त्यहाँबाट त्यो स्वास्थ्य बिमाको चाहिँ त्यो उपचार खर्च चाहिँ स्वास्थ्य बिमाले तिर्दिनको लागि दौडँदाखेरिको चाहिँ हैरानी त अर्को बिरामी होला जस्तो पारेको छ। यो चाहिँ खोइ के गरे है बुझि नसक्नु भयो। हेर्नुहोस्, यो चाहिँ वास्तवमा यो चाहिँ इन्द्राबाबु चन्द्र आए पनि बुझ्न नसक्ने किसिमले यस्तो किसिमको चाहिँ दिन यसो कागजमा हेर्दा स्वास्थ्य बिमा जनताले एउटा सहुलियत पाउन् भन्न खोजे जस्तो पनि देखिन्छ, तर नदिनको लागि हैरानै हैरान। अनि वास्तवमा यो यति हैरानी छ कि वास्तवमा चाहिँ स्वास्थ्य
होइन सर, यो गर्न खोजेको खास के हो? तपाईँको उपचार पनि हस्पिटलले गरिदिने जस्तै होइन, यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उपचार पनि गर्ने, बिमा पनि गरेकै छ, तर के को लागि चाहिँ प्रथम हस्पिटल अरू ठाउँ जानुपर्ने, किन रिफर लिएर आउनुपर्ने, डाइरेक्ट त्यहाँ जाँदा किन उपचार नहुने, गर्न खोजेको र भन्न खोजेको के हो सर यो खासमा?
यो दुःख दिने कुरा मात्रै हो, जनतालाई दुःख दिने, हैरानी दिने, एक ठाउँ मात्रै होइन, हरेक ठाउँमा त्यही गरिरहेको छ अहिले। जनतालाई सोझै नदिएर कताबाट चाहिँ घुमाएर फिराएर अल्झाएर बल्झाएर घुमाएको घुमाइ यताबाट भनेको छ, उताबाट भनेको छ, उताबाट फेरि उता भनेको छ।
घुमाएर
यो खपि नसक्नु त्यो चाहिँ यति हैरानीको अर्को बिरामी होला जस्तो पारेको छ। यो चाहिँ सरकारको चाहिँ मतलब यो यता यसको चाहिँ कन्ड्याम गर्नुपर्छ, यसलाई खेत बेच्नु बडो दुःखद छ, यो दुःखद छ, यो यसको त प्रश्नै छैन।
होइन, यो त तपाईँको बिमा बोर्डकै बदमासी जस्तो पनि देखियो, नियत गलत जस्तो पनि देखियो होइन र?
नियत त सरासर नियत बोर्ड मात्रै होइन, सरकारकै वास्तवमा चाहिँ मतलब नियत चाहिँ खराब। हेर्दाखेरि दिन एउटा सहुलियत, बिमाको सहुलियत चाहिँ आयो भनेको छ, हुन त जनताले तिरिरहेको छ प्रिमियम त जनताले आफैले तिरेका छन्, तैपनि अब प्रिमियम तिरिसकेपछि जब चाहिँ उपचार गर्ने बेला हुन्छ, उपचारको चाहिँ भुक्तानी गर्ने बेलामा यति झन्झट, यति हैरानी, त्यहाँदेखि उताबाट यो ल्यायो भनेको छ, उता अर्कोतिरबाट उताबाट ल्यायो भनेको छ, कहाँबाट कहाँबाट यताबाट अरे उता रे, उताबाट उता रे, कता हो कता बुझि नसक्नु चाहिँ पहेँली एकदम चाहिँ मतलब मान्छेलाई। अनि मान्छेले त्यागी नै दिन्छन् कतिले त, आ भइगयो यो चाहिँ मतलब यत्रो झन्झट खप्नुभन्दा त बरु ऋण पान गरेर तिर्छु भनेर यसरी भइरहेको छ। ल, यो भइरहेको छ, यो बारेमा त आवाज उठाउनै पर्नेछ, हामीले पनि उठाउनु पर्ने।
हामी सबै भुक्तमान छौँ। हामीले पनि चाहिँ हामी पनि स्वास्थ्य बिमा गरेका मान्छे हौँ। हामी परिवार नाताकुटुम्ब सबैले गरेका छ, हामीले सबैले प्रिमियम तिरिराखेका छ, तर झन्झट पनि हामीले नै बेहोरिराखेका छ, हामीले बेहोरेका छ। सही हो।
जस्तै अब धरानलाई त्यतिकै पनि पछाडि पार्ने काम राज्यले नै गरेको भनेर आरोप पनि आइरहन्छ र विगतको इतिहास हेर्दा पनि त्यस्तो देखिन्छ। अहिले जुन यो हस्पिटल पहिला घोपा क्याम्प भनेर चिनिन्थ्यो, तर त्यही घोपा क्याम्प चाहिँ पोखरा सारिसके पछाडि त्यसको संरचनामा घोपा क्याम्पले बनाएका संरचनामै केही थपथाप गरेर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाइएको हो होइन। फेरि यसलाई पनि अहिले धरानबाट अन्यत्र लाने प्रपञ्च रचिँदैछ भनिन्छ। यो किन खालि धरानलाई हेप्न पेल्न चेप्न किन खोजिन्छ र राज्यले किन चेप्न खोज्छ?
होइन, यो बिपी मेमोरियल चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यहाँबाट अन्यत्र सार्न लागेको भन्नुभयो तपाईँले होइन। अब यो सार्न लागेको सरकारले अब त्यस्तो प्रोसेस गरिराखेको, त्यस्तो सार्न खोजिरहेको, त्यस्तो प्रक्रिया सुरु गरेको भन्ने त अहिलेसम्म कहीँ कतै सुनेको छैन। यदि सार्न लागेको त्यो प्रक्रिया सुरु गरेको भए त आजको जमाना त के छ कुरा त लुक्दैन होइन। किनभनेदेखि प्रोसेस सुरु गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ अब मन्त्रालयका चाहिँ फाँट फाँटबाट सुरु हुन्छ।
होइन, यो प्रोसेस सुरु गर्ने तर भित्रभित्रै प्रपञ्च रचिँदैछ, तिकडम गरिँदैछ भन्ने छ क्या।
खोइ अब त्यो भएको चाहिँ कुरा त अब चाहिँ भएको भए त अब अहिले त 101 पत्रकारहरू बहुत ट्यालेन्ट पत्रकारहरू छन् होइन। यो कुरा त रहँदैन, प्रपञ्चहरू नै रच्या छ भने पनि प्रपञ्च रचेको अब चाहिँ म चाहिँ प्रपञ्च रचिरहेको भने पनि गन्न पाउन साथ पत्रकारहरूले निकालिहाल्छन् होइन। अहिलेसम्म चाहिँ अब त्यो नसुन्ने हाम्रो विषयमा चाहिँ हामी अब के प्रवेश गर्नु र
हजुर, जस्तै सर नि, जस्तै के छ भन्दाखेरि धरानमा पहिला थुप्रै थुप्रै यो क्षेत्रीय कार्यालयहरू थिए होइन, त्यहाँबाट होइन क्षेत्रीय कार्यालयहरू थिए, अञ्चल कार्यालयहरू पनि थिए थुप्रै, होइन थुप्रै थिए, अञ्चल कार्यालय थिए, क्षेत्रीय कार्यालय थिए, पछि त्यहाँबाट सारियो।
अञ्चल कार्यालय
के छ भन्दाखेरि विक्रम सम्वत 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्दा धरानलाई कोशी अञ्चलको सदरमुकाम घोषणा गरिएको थियो।
अञ्चल कार्यालय
त्यस पछाडि यहाँ म भन्दैछु, धरानमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय 2040 सालतिर धनकुटा सारियो। कुरा बुझ्नुभयो? धरानमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय 2040 सालतिर धनकुटा सारियो। 2010 सालमा स्थापना भएको घोपा क्याम्प र गोर्खा भर्ती केन्द्र 2046 सालतिर पोखरा सारियो। कुरा बुझ्नुभयो? 10 सालमा स्थापना भएको थियो घोपा क्याम्प, त्यसपछि तपाईँको त्यो चाहिँ 2046 सालतिर पोखरा सारियो। धरानमा रहेको कोशी अञ्चल अदालत 2049 सालमा विराटनगर सारियो। 2050 सालमा राष्ट्रिय वाणिज्य बैङ्कको क्षेत्रीय कार्यालय र क्षेत्रीय अस्पताल पनि विराटनगर लगियो। 2055 सालमा पूर्वाञ्चल खाद्य प्रयोगशाला विराटनगर सारियो। त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्र तहसम्म पढाइ हुने मेडिसिन कलेज काठमाडौँको महाराजगञ्ज लगियो। यातायात कार्यालय पनि इटहरी सारियो भने नेपाली सेनाको बाहिनी पनि इटहरी स्थित पूर्वी पृतनामा गाभियो। यति हुँदाहुँदै पनि तपाईँको पछिल्लो समय एक नम्बर प्रदेशको राजधानी कि धरान कि धनकुटा बढाउँ भन्दा भन्दै पनि सबैले सेन्टर पाएक परे ठाउँ हुँदाहुँदै पनि विराटनगर लगियो। र त्यसको पछिल्लो अर्को उदाहरण तपाईँको विराटनगरमा एयरपोर्ट हुँदाहुँदै धरानमा किन एयरपोर्ट चाहियो भन्ने कुरासम्म पनि आयो। यहाँले बुझ्नुभयो थुप्रै थुप्रै क्षेत्रीय निर्देशन कार्यालयहरू होइन सारिएछ होइन, अञ्चल कार्यालय मात्रै होइन, क्षेत्रीय निर्देशनालय कार्यालयहरू पनि बाहिर लगियो। यो किन यस्तो गर्छ, खास के हो यो? भूगोलको हिसाबले पनि धरान उत्कृष्टै छ।
यो यस्तो छ। यो चाहिँ के छ भनेदेखि नि यो कतिपय चाहिँ वास्तवमा अब त्यो अञ्चल कार्यालयहरू जुन छ होइन, अञ्चल कार्यालयहरू चाहिँ नि पछि त्यो 47 सालपछि अञ्चल कार्यालयहरू चाहिँ हटेका पनि छन्, एउटा त्यो पनि छ। अरू चाहिँ वास्तवमा कतिपय कुराहरू चाहिँ म चाहिँ अब त्यहाँनिर अनावश्यक रूपमा सार्यो। अब एउटा कुरा यस्तो पनि छ फेरि कुनै पनि जस्तो घोपा क्याम्प पोखरा भन्ने कुरा जुन छ नि, अब यो चाहिँ फेरि अर्को विषय हो, त्यो विषय नै अर्कै हो। त्यो चाहिँ के छ भन्नलाई भनेदेखि यिनीहरूको भर्ती केन्द्र जुन बनाएको थियो ब्रिटिस आर्मीको होइन, ब्रिटिस आर्मीको भर्ती केन्द्र बनाएको थियो र उनीहरूले त्यहाँ विकास पनि अलिकति गरेका थिए त्यहाँ।
हो
उनीहरूले आफ्नो चाहिँ त्यो विकासका धेरै कुराहरू कृषि क्षेत्रमा, उत्पादन क्षेत्रमा धेरै कुराहरू त्यहाँ विकास फार्मिङहरू धेरै त्यहाँ किसानहरूलाई चाहिँ म चाहिँ किसानहरूलाई धेरै चाहिँ सहयोग पनि गरेका थियो उनीहरूले।
अब कृषि केन्द्रहरू नै राखेका थिए उनीहरूले किसानहरूको लागि भनेर। अब त्यो त अब चाहिँ मतलब उनीहरूले ब्रिटिसहरूले गरिदिएका हुन्। ब्रिटिस आर्मीको भर्ती केन्द्र नै थियो त्यहाँ, भर्ती केन्द्र नै थियो। अब भर्ती केन्द्र त्यो घट्दै घट्दै गएर भर्ती केन्द्र नै उनीहरूको घट्दै गयो वास्तवमा। किनभनेदेखि यो ब्रिटिस आर्मीमा नेपालीहरूलाई भर्ती लिने अब भनौँ न पछिल्लो कालमा उनीहरूको चाहिँ 7000 चाहिँ मतलब दरबन्दी जुन राखेको थियो ब्रिटिस आर्मीमा, त्यो पनि घटायो, त्यो पनि घटाइरहेको छ अहिले। भनेपछि अब घटाएपछि दुई ठाउँमा किन गर्ने भनेर एउटा मात्र केन्द्र राखेको पनि हुनसक्छ त्यो चाहिँ वास्तवमा। अब अहिले वास्तवमा के छ भने सबभन्दा चालु पनि ती उनीहरूको चाहिँ गोर्खा राइफल्सको इन्डियाको चाहिँ म चाहिँ त्यो गोर्खा राइफल्सको चाहिँ म चाहिँ पेन्सन क्याम्प पनि यतै राखेको छ, पोखरामै राखेको छ, यतै राखेको छ। यो फेरि अर्को एनदर विषय भयो, यो चाहिँ फेरि उनीहरूसँग सम्बन्धित विषय भयो यो चाहिँ। तर एउटा सरकारी कार्यालयहरू जुन त्यहाँ भइरहेका सरकारी कार्यालयहरू सार्दाखेरि वास्तवमा चाहिँ के छ भने त्यो धरानको विकासलाई त्यसले चाहिँ धेरै असर परेको चाहिँ छ, धेरै नै असर परेको छ। किनभने त्यहाँ पहिले चाहिँ अब एक किसिमको चाहिँ त्यहाँनिर एउटा त्यसले के हुन्छ भन्नलाई भने मान्छेको चाहिँ फ्लो हुन्छ कि आवत जावतको फ्लो बढ्छ, अनि त्यसले चाहिँ एउटा बजार विकास हुन्छ। बजार विकास हुँदै गएपछि त्यसले उत्पादनमा असर पार्छ, उत्पादन सुरु हुन्छ, उत्पादनहरू किनभने जब बजार विकास हुँदै गएपछि उत्पादनमा असर पर्छ, उत्पादन सुरु हुन्छ। उत्पादन सुरु भएपछि मान्छेको चाहिँ मजाले आयस्ता बढ्छ भनौँ न, मान्छेको आय स्रोत झ्याप्पै बढ्छ, झ्याप्पै बढिहाल्छ, झ्याप्पै बढेपछि मान्छेको जीवन स्तर बढ्छ, जीवन स्तर बढ्छ। त्यसपछि सन्तानहरूले जाने एउटा चाहिँ शिक्षा दीक्षा आदि इत्यादि उनीहरूको जीवन स्तर लाइफ स्टाइल अर्कै भएर आउँछ। त्यो त वास्तवमा चाहिँ धरानलाई चाहिँ म चाहिँ यसले ठुलै चाहिँ म चाहिँ असर गरेको छ, धेरै नै ठुलो।
असर गरेको।
यो अहिले चाहिँ धरानको लागि दुःखद कुरा हो यो धरान।
त्यही त मैले नाम लिएँ नि सर, तपाईँको त्यो जुन जुन मैले नाम लिएँ ती उल्लेखित नामहरू भएका अफिसहरू धरानमा रहँदाखेरि पक्कै पनि चहलपहल धेरै हुन्थे होइन, आवजावत बढ्थ्यो, व्यापार बिजनेस बढ्थ्यो, त्यसले विकासमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याइरहेकै हुन्थ्यो। फेरि पनि तपाईँलाई स्मरण गराउँछु मैले 2040 सालमा क्षेत्रीय शिक्षा निर्देशनालय धरानबाट धनकुटा सारिएको रहेछ होइन, क्षेत्रीय निर्देशनालय शिक्षाको होइन। घोपाइकामको त कुरा आइहाल्यो तपाईँको। त्यसपछि अञ्चल अदालत 49 सालमा विराटनगर लगिएछ धरानबाट। 50 सालमा राष्ट्रिय वाणिज्य बैङ्कको क्षेत्रीय कार्यालय र क्षेत्रीय अस्पताल पनि विराटनगर लगिएछ होइन। 55 सालमा पूर्वाञ्चल खाद्य प्रयोगशाला विराटनगर सारियो होइन, पूर्वाञ्चल स्तरीय 5 त्यो थियो होइन। त्यसपछि यो टिचिङ हस्पिटल सारिएको कुरो छ
एउटा यस्तो छ, यसमा के छ भन्नाले यसमा दुईवटा पाटो छ। एउटा पाटो चाहिँ के छ भने अञ्चल कार्यालय धरानमा भनेर तोकिसकेपछि धरानबाट चाहिँ फेरि चाहिँ अञ्चल कार्यालयहरू विराटनगर जानु चाहिँ दुःखद हो, यो गलत हो यो। किनभने अञ्चल कार्यालय भनेर एकचोटि त्यहाँ तोक्यो, त्यहाँ निर्माण भयो, सबै कामहरू अगाडि भयो, इस्टाब्लिस भइसक्यो। इस्टाब्लिस भइसकेपछि फेरि सार्नुपर्ने किन सार्नु पर्यो त्यो? कोशी अञ्चलको चाहिँ एउटा केन्द्र बनाइसकेपछि सार्नुपर्ने आवश्यक त्यसको औचित्य देखाउनुपर्छ।
होइन। विराटनगर भन्दा तपाईँको धरान सबैलाई पाएक पर्ने सेन्टर त हो नि त।
त्यो पनि हो। र चाहिँ म चाहिँ हामीले चाहिँ के अरे अविकसित ठाउँलाई झन् विकास गर्नेतिर पनि लानु पऱ्यो त, अविकसित ठाउँलाई झन् विकास गर्नेतिर जानुपर्ने पनि हो र केन्द्र पनि पर्छ।
हो हो हो
अनि क्लाइमेटिकल्ली पनि त्यो कुरा चाहिँ त्यो एकदम चाहिँ क्लाइमेटिकल्ली पनि उचित ठाउँ छ कि धरान, हावापानीको हिसाबले क्लाइमेटिकल्ली पनि अत्यन्त भाइबल ठाउँ छ, अत्यन्त उचित ठाउँ छ त्यो।
हो, हावापानीको हिसाबले पनि
र तपाईँको एउटा कुरा चाहिँ त्यसमा अर्को एउटा कुरा चाहिँ के छ भन्नलाई भने 40 सालमा क्षेत्रीय शिक्षा निर्देशनालय उता चाहिँ धनकुटा गएको विषय चाहिँ फेरि अलिकति अलग्गै अध्याय छ है। त्यो चाहिँ फेरि त्यो चाहिँ कस्तो छ भन्नलाई भने मैले देखेको त्यो बेलामा चाहिँ नि सबै अञ्चल के अरे क्षेत्रीय कार्यालयहरूको चाहिँ वास्तवमा क्षेत्रीय केन्द्रमै लैजाने भन्ने एउटा चाहिँ त्यो बेला निर्णय भएको थियो।
हो हो
त्यो निर्णय भएको छ, त्यो चाहिँ 38 सालतिर त्यो निर्णय भयो। त्यो निर्णय भइसकेपछि त्यसपछि चाहिँ सर्न थाल्यो त्यो। त्यो चाहिँ के छ भने क्षेत्रीय केन्द्र तोकिसकेपछि क्षेत्रीय कार्यालयहरू पनि क्षेत्रीय केन्द्रमै हुनु पर्यो। त्यो बेलामा चाहिँ पूर्वाञ्चल क्षेत्रको चाहिँ केन्द्र सदरमुकाम पूर्वाञ्चल क्षेत्रीय केन्द्र चाहिँ धनकुटालाई तोकिसकेपछि क्षेत्रीय केन्द्र त्यहाँ जहाँ जहाँ तोक्या हो ती सर्नुपर्छ, ती नै हुनुपर्छ भन्ने किसिमको निर्णय चाहिँ भएको थियो। त्यही अनुसार चाहिँ अन्यत्रको पनि त्यही अनुसार चाहिँ सर्यो। त्यही अनुसार चाहिँ नि त्यो कतिपय क्षेत्रीय कार्यालयहरू उहाँ दिपायल सरेका छन्, दिपायल त्यही बेला सरेका हुन् होइन। त्यसो हुनाले यो त्यो एउटा चाहिँ क्षेत्रीय निर्देशनालयको त्यो चाहिँ बेग्लै हो, त्यो अध्ययनै बेग्लै हो, त्यो बेग्लै हो, त्यसलाई अलग्गै हेर्नुपर्छ। तपाईँको सबभन्दा दुःखद चाहिँ के छ भने कुनै औचित्य नै नदेखिने, कुनै कजै देखिँदैन, रिजनेबलै लाग्दैन। अञ्चल कार्यालय धरानमा इस्टाब्लिस भइसकेकोलाई विराटनगर किन सारियो, यो चाहिँ ठुलो प्रश्न छ, अजङ्गको प्रश्न छ। यो चाहिँ वास्तवमा यो प्रश्नको आन्सर उनीहरूले दिन नि सक्दैनन्, औचित्य साबित गर्न पनि सक्दैनन्। यो रिजनेबल पनि होइन, यो चाहिँ जायज पनि होइन, मनासिब पनि होइन, औचित्यपूर्ण पनि होइन, न्यायोचित पनि होइन। यो चाहिँ गलत हो।
त्यही त सर, अब त्यसरी सारिरहँदाखेरि धरानलाई एकपटक अन्याय नै भएको हो र अहिले पछिल्लो समयमा त्यहाँ अन्याय पार्ने काम भइरहेको छ भन्छन् क्या कतिपयले चाहिँ।
भयो होइन, अन्यायको त छ देखियो। अब चाहिँ मतलब के छ भने धरानले मागेको एउटा खानेपानीको चाहिँ प्रोजेक्ट उनीहरूले आफूले सके आफैले पनि गरिराखेका छन्। एउटा चाहिँ उसलाई पनि यो चाहिँ सरकारले चाहिँ मतलब खेलाँची गरेर एउटा चाहिँ मतलब ख्यालठट्टा जस्तो ठानेर हेला गरेर अपहेलना गरेर ख्याल ख्याल जस्तो ठानेर अति हेले। अब यत्रो भनौँ न तपाईँको चाहिँ म चाहिँ कोसीबाट पानी ल्याउने भनेर त्यो बेलामा नै बनिसकेको त्यत्रो चाहिँ राष्ट्रिय गौरवको योजना बनिसकेको र त्यो चाहिँ राष्ट्रिय योजना आयोगबाट नै पास भएको। त्यही बेलामा डिपिआर सिपिआर त्यसको सम्पूर्ण डिपिआर तयार भएर योजनाको पूर्ण तयारी भइसकेर त्यसको चाहिँ वास्तवमा राष्ट्रिय योजना आयोगले पनि त्यसलाई पास गरिसकेको, राष्ट्रिय योजना आयोगबाटसम्म अनुमोदन भएको योजना हो त्यो। त्यो योजना त्यसलाई चाहिँ म चाहिँ एसियन ब्याङ्कले ऋण दिन पनि तत्पर भइसकेको ठाउँमा अब चाहिँ म चाहिँ के छ भने अलि यो सरकार चाहिँ बायस भएर अहिले पछिल्लो कालमा, यो पछिल्लो कालमा चाहिँ आएका मेरो अनुकूलका मेरा मुठीका हाम्रो पार्टीका मान्छे आएनन् रे भन्दैमा अब अहिले चाहिँ वास्तवमा त्यसमा चाहिँ म चाहिँ अब अहिले सरकारले अनेक किसिमको चाहिँ खेलोमेलो गरेर अनि हामीले नामै हटाए त छैनौँ नि भनेर 4 करोड के गरेको थियो, हात्तीको मुखमा जिरा भनेछ त 4 करोड चाहिँ बजेटमा हालेर ख्याल ठट्टा हो त्यो, ख्याल ठट्टा यत्रो प्रोजेक्ट 4-5 अरबको प्रोजेक्टलाई, त्यत्रो प्रोजेक्टलाई चाहिँ म चाहिँ अब हामीले नामै त हटाएको छैन नि, प्रोजेक्टमा चाहिँ परियोजनाबाट नाम त कहाँ हटाएको छ र भनेर 4 करोड हालिदिएर वार्षिक बजेटमा 4 करोड हालेर भने त हात्ती मुखमा जिरा पनि हुँदैन थियो।
होइन, यहाँ तपाईँको भ्यू टावर बन्नलाई अर्ब खर्ब बजेट छुट्टिन्छन् होइन, तर बेसिक निड्स मान्छेको लागि बेसिक निड्स अत्यावश्यक चिज भएको खानेपानीको लागि बजेट हुँदैन
होइन, यो हेला गरेको, यो सरकारले हेला गरेको, साह्रै ठेला यो अहिलेको सरकारले हेला गरेको। बरु अघिल्लो सरकारले चाहिँ बरु त्यसमा चाहिँ जनताको आवाज सुनेर त्यत्रो चाहिँ डिपिआर सिपिआर बनाएर सबै तयार भएर योजना परिपक्व भएर अब करिब करिब टुङ्गो लगाएर योजना सुरु हुने अवस्थामा पुगिसकेको योजना, एसियन ब्याङ्कले समेत लोन दिन तत्पर भएको योजना, यत्रो योजना राष्ट्रिय योजना आयोगबाट अनुमोदन भएको योजनालाई अहिलेको सरकारले उनीहरूको मुठीको मान्छे आएन अरे भनेर, उनीहरूको पार्टीको मान्छे आएन अरे भनेर, उनीहरूको अनुकूलको मान्छे आएन अरे भनेर अनि रिस गरेर डाह गरेर यस्तो चाहिँ त्यसलाई चाहिँ अनेक किसिमले अब त्यो त्यो प्रोजेक्टलाई नै चाहिँ पर सार्ने पन्छाउने काम जुन गरिराखेको छ, यो बडो दुःखद छ, घृणायोग्य छ, खेदयुक्त छ यो।
होइन। तपाईँको माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु दाहाल जो मेयर साहब पनि हुनुहुन्छ उहाँ चितवनको भरतपुरको, उहाँले कुनै अन्तर्वार्तामा भन्नुभएको थियो हर्क साम्पाङ चाहिँ भिजन बिनाको मेयर भन्नुभएको थियो होइन। आज त्यही भिजन बिनाको ढुङ्गे मेयरले होइन गर्दाखेरि तपाईँको त्यही ढुङ्गे मेयरले बनाएको पार्कबाट, श्रमशक्ति पार्कबाट वर्षको 60-65 लाख चाहिँ नगरपालिकालाई राजस्व आउँछ। भनेपछि अब त्यो दमक भ्यू टावर जुन भिजन भएकाहरूले बनाएको दमक भ्यू टावरबाट कति राजस्व आउँछ होइन, अन्य ठाउँबाट कति राजस्व आउँछ होइन।
त्यही त त्यही त त्यही त त्यही त गजबको कुरा, तपाईँले गजबको उदाहरण दिनुभयो, गजबको उदाहरण दिनुभयो।
भिजन बिनाको मेयरले बनाएको त तपाईँको हजुर
वा केपी ओलीले त्यत्रो चाहिँ अरबौँ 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 लगाएर चाहिँ चाहिँ झापामा बनाएको चाहिँ भ्यू टावरको गतिहरू, त्यो त भ्यू टावरबाट एक सुको आम्दानी छैन, त्यहाँ चाहिँ कागले छेरेर बसिरहेको छ, बाँदरहरू खेलिरहेको छ भनौँ न एउटा, जम्मै चाहिँ जम्मै जम्मै फोहोरै फोहोर, त्यहाँ चाहिँ गन्दै झार के पनि छैन त्यो भ्यू टावर होइन। भ्यू टावर त्यत्रो अरबौँ गरेको उसको चाहिँ के अरे हर्क साम्पाङको चाहिँ त्यो पार्कबाट चाहिँ मतलब यत्रो आम्दानी भइरहेको छ, यत्रो
हर्क साम्पाङको वर्षको 60-65 लाख चाहिँ आम्दानी भइरहेको छ अहिले।
आम्दानी भइरहेको छ, मान्छेहरू चाहिँ त्यत्रो चाहिँ फ्लो छ भनेपछि अब यो त वास्तवमा के छ भन्नाले अर्को कुरा, उहाँलाई चाहिँ मतलब यो भिजन बिनाको यसो उसो भनेर उहाँले भन्नुभएको कुरा भन्दा पनि कहिलेकाहीँ हामी जनताले भनेको कुरा पनि सुन्दैनस्। हर्क साम्पाङ निर्वाचित हुन साथ चाहिँ म चाहिँ अर्ग्यानिक मेयर भनेर नाम दिने त्यो नाम चल्यो, मैले भने अर्ग्यानिक मेयर भनेर भनेको थिएँ मैले। र अहिले पछि आएर त्यसको 8-10 महिनापछि होइन एउटा कर्मशील श्रमवीर, श्रमवीर कर्मशील भनेर नाम दिने हामी नै हो होइन। श्रम कर्मशील कर्मशील श्रमवीर श्रमवीर भनेर नाम दिने पनि हामी नै हो। त्यो चाहिँ निर्वाचित भएको 10 महिनापछि हामीले यो पनि नाम दियौँ। भनेपछि अब हामी जनताले दिएको नाम चाहिँ चलेको छ हेर्नुहोस् होइन, त्यो पनि एउटा चाहिँ राखौँ, त्यो पनि, अनि त्यसको वेट गरौँ कति भारी छ हामी जनताले दिएको नाम। त्यसले गर्दाखेरिमा चाहिँ यो रेणु दाहालले चाहिँ नाना भाँती के के चाहिँ फतुर लगायो भने त्यो बेग्लै कुरा हो। यत्रो जनताले दिएको नाम पनि त छ नि त। यो यसको वेट कति छ कति छ यसको
हजुर, जस्तै सर नि यति मात्र होइन, त्यही भिजन बिनाको मेयर भनिने मेयरले चाहिँ त्यही भिजन बिनाको जो भन्नुहुन्थ्यो त्यही मेयरले आज तपाईँको बेसार फ्याक्ट्री खोल्नु भएको छ। बेसार फ्याक्ट्री खोलेर तपाईँको उद्घाटनको दिनै 2.5 लाखको व्यापार गर्नुभयो बेसार बेचेर, होइन? गणतन्त्रकै पहिलो उद्योग खोल्नुभयो उहाँले, सानो भोल्युम नै किन नहोस् तर उद्योग त खोल्नुभयो नि। आज 753वटा पालिकाले हरेक पालिकाले यस्तै यस्तै सानो सानो उद्योग खोल्ने हो भने देश परिवर्तन हुन समय लाग्थ्यो र?
कहाँ त्यति मात्रै हो र सुरुमा निर्वाचन हुन साथै पहिला चाहिँ म चाहिँ आफ्नै हातले चाहिँ मान्छे आह्वान गरेर श्रमदान गराएर मान्छे जुटाएर खानेपानी चाहिँ म चाहिँ एउटा क्षेत्र मात्रै ल्याउनु भयो नि त, जहाँ सबभन्दा बढी पानीको अभाव थियो त्यो क्षेत्रमा त्यो बस्तीमा त पानी ल्याएकै हो नि त। पानी ल्याएर आफै खटेर मान्छे जुटाएर उनले उनको आह्वानमा चाहिँ म चाहिँ सयौँ सयौँ मान्छे दिनदिनै खट्थे त्यहाँ। त्यो हामीले हेरे होइन, त्यो हामीले हेरेको त्यो निर्वाचन भएको चाहिँ म चाहिँ हप्ता दिनपछि नै सुरु भयो त्यो काम। त्यो हामीले गरेर देखाएको कुरा छ यहाँ हेर्नुहोस्। यिनीहरूको चाहिँ बोलेर फतुर लगाएर हुन्छ, गरिराखेको काम इतिहासमा अङ्कित छ, यो दुनियाँले देख्छ, यत्रो देखिएको काम छ, सबको अगाडि भएको काम छ होइन। जो दुनियाँको अगाडि जम्मा विश्वको अगाडि भएको काम कसैले चाहिँ नो भनेर इन्कार गरेर इन्कार हुन्छ र? त्यसले गर्दाखेरि यस्ता फतुर लगाउने कुरा छोडौँ। त्यसले गर्दा
यहाँले यो बेसार फ्याक्ट्री जो खोल्नुभयो मेयर साहबले, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ त?
होइन, यो चाहिँ वास्तवमा के छ भन्नाले भने उहाँ चाहिँ काम हामीलाई चाहिँ केमा खुसी छ भने हामीले कमसेकम चाहिँ म चाहिँ यो श्रमवीर कर्मशील श्रमवीर भनेर चाहिँ त्यो निर्वाचन भएको 10 महिनापछि नाम राखेको हामीहरूले हो राखेको। हामीलाई चाहिँ के लागिरहेको छ भने हामीले भनेअनुसार नै भयो हाम्रो।
होइन, तपाईँको नेपालको परिप्रेक्ष्यमा चाहिँ दाँत कोट्याउने सिक्का समेत चाइनाबाट ल्याइन्छ। बेसार त तपाईँको जति हामीले उपभोग गर्छौँ त्यो उपभोग गरिने बेसारको त झन्डै झन्डै 80% चाहिँ इन्डियाबाट ल्याइँदो रहेछ, आयात गरिँदो रहेछ, इन्डिया चाइनाबाट ल्याइँदो रहेछ भने अब यस्ता सानो उद्योग खोलिनु सकारात्मक हो कि के भन्नु चाहिँ?
होइन, सकारात्मक मात्रै होइन, यो त चाहिँ म चाहिँ यसको त जति प्रशंसा गरे पनि कमै हुन्छ, जति प्रशंसा गरे पनि कमै हुन्छ। यसको चाहिँ नि कसैले यसको चाहिँ विरोध गर्नलाई के कुराहरू कोट्याउन थाल्छ, विरोध गर्ने कुरा निकाल्न थाल्छ भने त्यो आफै विरोध गर्ने मान्छे तुरुन्तै सिद्धिन्छ। किन भन्नाले यत्रो जनताले चाहिँ प्रशंसा गरिराखेको काम छ, यसमा विरोध गर्ने भन्ने त कुनै तुकै छैन नि। यो त प्रशंसै प्रशंसाको चाहिँ काम छ कि अरू चाहिँ नगरपालिकाहरूले 753 नगरपालिकाका मेयरहरूले सबले चाहिँ उदाहरणको रूपमा सिके हुन्छ कि त्यहाँबाट चाहिँ धरानबाट चाहिँ सिकुन्, धरानको चाहिँ मेयरले के गरिरहेको छ, कस्तो कुन भिजन त त्यो हो नि वास्तवमा। यिनले फतुर रेणु दाहालले फतुर लगाएर हुन्छ र भिजन त त्यो भिजन नभइकन यत्रो कामहरू हुन्छ। उनले गरेका काम सबै सफल छ। तपाईँले एउटा पार्क निर्माण गरेर त्यहाँबाट चाहिँ आयस्ता आइरहेको छ, त्यत्रो 60-65 लाख वर्षको आइरहेको छ।
बेसार फ्याक्ट्री खोल्नुभयो, अब साबुन फ्याक्ट्री चलाउनु लाग्नु भएको छ
बेसार फ्याक्ट्री खोल्न भयो चाहिँ अब ल साबुन फ्याक्ट्री, अब तपाईँको चाहिँ बेसार फ्याक्ट्री चाहिँ त्यहाँबाट चाहिँ सुरुमै चाहिँ 2.5 लाखको चाहिँ बिक्री भयो, सुरुको दिनमै 2.5 लाखको चाहिँ बिक्री भयो।
सुरुको दिनै।
भनेपछि अब त्यसरी काम गरेर साँच्चीकै काम रियलमा हो के, रियल हो यो त रियल,
यो त स्वदेशी उत्पादन उपभोग गर्नु पाइयो।
एकदम एकदम यो त गजबको छ वास्तवमा। यो त चाहिँ हेर्नुहोस्, यो त जति प्रशंसा गरे पनि यो त अरूको लागि उदाहरणीय हो। अरू 753 चाहिँ जति मेयरहरू छन् उनीहरूको लागि चाहिँ हर्क साम्पाङ उदाहरणीय हुन्, नमुना हो, रोल मोडेल भइसक्यो। खालि हामीले चाहिँ हर्क साम्पाङलाई बरु एउटै कुरामा हामीले के भन्यौँ भने त्यो चाहिँ त्यो अलिकति चाहिँ त्यो शब्दहरू हुन्छ नि, त्यो क्षुद्र शब्दहरू होइन, त्यस्ता किसिमका शब्दहरू, अनि त्यहाँबाट चाहिँ कच्याक कुचुक मान्छेहरू क्षुद्र प्राणीहरूसँग मुखमुखी लाग्ने त्यस्ताहरूसँग लाग्ने होइन क्या। त्यस्ताहरूसँग चाहिँ त्यस्ताले के त्यस्ताहरू आयो भने लगाइदिने नि आफ्नो चाहिँ बरु कर्मचारीहरू लगाइदिने, कर्मचारी त्यहाँका चाहिँ मतलब अफिसरहरू हुन्छ नि त्यस्तै होइन, त्यहाँका ती नगरपालिकाको कर्मचारीहरूलाई ल त्यो के के हो उनको कुरा त तिमीहरूले चाहिँ प्रतिवाद गर भनेर उनीहरूलाई नै लगाइदिने, आफै अघि सरेर सँगसँगै बाजाबाज टोकाटोक गर्ने होइन। र अनि त्यस्तो छुच्चो कुराहरू क्षुद्र कुराहरू चाहिँ म चाहिँ त्यो बोल्ने गर्ने त्यो म चाहिँ त्यो चाहिँ गर्न हुँदैन उहाँले, किनभने उहाँको अबले चाहिँ म चाहिँ उहाँलाई सबैले चाहिँ धेरै माथि उच्च मूल्याङ्कन गरिराखेका छन्, सबैले चाहिँ उहाँलाई सहयोग गर्न तत्पर भइरहेका छन्। देशदेखि लिएर विदेशमा भएको नेपालीहरू समेत हर्क साम्पाङलाई सहयोग तत्पर छन्। हेर्नुहोस्, यो अवस्था उहाँले बुझ्नुपर्छ। त्यस हुनाले उहाँले त्यो शब्दमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। शब्द चाहिँ शब्द र अनि त्यस्ता किसिमको त्यो क्षुद्र प्राणीहरू हुन्छन् नि, क्षुद्र प्राणीहरूसँग सँगसँगै चाहिँ सँगसँगै झोकिएर सँगसँगै मुखामुख गरेर मुख लागेर सँगसँगै भनाभन गरेर बस्नु हुँदैन उहाँले। त्यो चाहिँ रोक्नु पर्यो, त्यो चाहिँ रोक्नुपर्छ। किनभने उहाँलाई धेरै माथि स्थानमा पुर्याइसकेका छन् जनताले, उच्च जनताका मान्छे भइसक्नु भएको छ। उहाँ त राष्ट्रको मान्छे भइसक्नुभयो, राष्ट्रको लागि नमुना भइसक्नु, उदाहरणीय भइसक्नुभयो, फेरि होल नेपालीको आशाको केन्द्र भइसक्नुभयो। उहाँ त धेरै उच्च मूल्याङ्कन उच्च स्थानमा राखिराखेका छन् जनताले, होइन? एउटा सेलिब्रेटी, एउटा नेसनल फिगर भइसक्नुभयो, उदाहरणीय व्यक्तित्व भएको हुनाले। अनि त्यस हुनाले उहाँले चाहिँ त्यो चाहिँ अलिकति त्यो सानातिना कचा कुचुक त्यस्ता त्यस्ता मान्छेहरूसँग मुख मुखे लाग्ने गर्ने, पौठीझोरी खेल्ने, तिनीहरूसँग चाहिँ म चाहिँ जुधाएर बस्ने, त्यस्ता किसिमका चाहिँ नगर्ने, त्यस्ता भनाभन गरेर नबस्ने उहाँले। र क्षुद्र शब्दहरू प्रयोगै नगर्ने, क्षुद्र। र अनि कसै केही परि आयो भने कर्मचारी लगाइदिने, के होला तिनीहरूको तपाईँले हेरिदिनुहोस् भनेर लगाइदिने, आफै अघि सर्ने होइन यस्ता कुराहरू।
सर्दैन। पक्कै पक्कै भन्छ सर। यो एकपटक बेसारको नमुना हेर्नुहोस् तपाईँको होइन, अलिक उचाल देख्नु त तपाईँको, तपाईँले हेर्नुहोस् त हजुरले होइन, देख्नु हजुरले माया धराने।
हो माया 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 धरानी टर्मेरिक पाउडर बेसार कहीँ त छ माया धरानी।
अब यो जुन यो माया धराने बेसार छ होइन, यसलाई चाहिँ तपाईँको 500 ग्राम बेसारलाई 400 रुपियाँ भनेर उहाँले बिक्री वितरण गर्नुभएको छ। यसमा चाहिँ महँगो भयो भनेर फेरि त्यहाँनिर विरोध उठिराखेको छ, यति महँगो बेच्न पाइँदैन भनेर चाहिँ भनिरहनु भएको छ। के लाग्छ हजुर, के भन्नु यो चाहिँ?
यो यस्तो छ हेर्नुहोस्, यो मैले यहाँ गाउँबाट मगाएको थिएँ होइन, बेसार गाउँबाट आइपुगेको थियो 20 किलो 21 किलो बेसार। त्यसको चाहिँ बेसारको तपाईँको चाहिँ कति किलो बन्यो भन्नलाई भने सुकाएर त्यसलाई चाहिँ चना पखालेर चाना पारेर 4-5 दिन सुकाएर, 4-5 दिन सुकाएर 4-5 दिन मजाले घाममा सुकाएपछि अनि लगेर मिलमा लगेर आफैले पिस्दाखेरि 5 किलो नै आएन, 4 किलो चान्चुन मात्रै आएको थियो।
ए 20-21 किलोको चाहिँ
20-21 किलोको भनेपछि तपाईँको यो चाहिँ नि 400 रुपियाँ महँगो होइन, त्यो महँगो होइन, महँगो होइन।
500 ग्रामको 400 रुपियाँ
किनभने यो चाहिँ प्योर बेसारको, प्योर बेसार मिसावट छैन भनेपछि त्यो महँगो होइन।
प्योर हो, मिसावट छैन।
किनभने मैले आफैले हेरेको 21 किलो जति चाहिँ जुन गाउँबाट ल्याएको बेसारलाई चाहिँ पखालेर राम्रोसँग पखालेर चाना बनाएर घाममा सुकाएर, घाममा 4-5 दिनै सुकाएँ, सुकाएर अनि मिलमा लगाएर पेल्दाखेरिमा 4 किलो 100 ग्राम आएको, 4 किलो 100 ग्राम आयो भनेपछि तपाईँको 4 किलो 100 ग्राम आयो भनेपछि तपाईँको चाहिँ 20 किलो बेसार त्यहाँबाट चाहिँ किसानबाट उत्पादन भएर तपाईँ कहाँसम्म आएर त्यसपछि पनि प्रोसेसिङ सुरु हुन्छ, त्यसपछि पनि प्रोसेसिङ हुन्छ, त्यसलाई पखाल्नु पऱ्यो, चाना बनाउनु पऱ्यो, घाममा सुकाउनु पऱ्यो, घाममा पनि 4-5 दिन सुकाउनु पर्छ।
हो,
सुकाइसकेपछि अनि मिलमा लगेर पिनेर मिलमा लगेर पिन्नु पऱ्यो भनौँ न। त्यति गरुन्जेलसम्ममा तपाईँको चाहिँ यो आधा किलोको 400 रुपियाँ महँगो होइन, महँगो होइन, यो होइन होइन महँगो हुँदैन।
महँगो होइन, किनभने आफ्नै किसान आफ्नै खेतबारीको होइन प्योर छ, तपाईँको आफ्नै किसानले मूल्य पायो, प्योर छ,
आफ्नो छ र फेरि प्योर छ, प्योर छ, हो पायो, फेरि प्योर छ नि त, प्योर पाउनु नै ठुलो कुरो हो नि त, प्योर हो नि त।
हो महँगो होइन।
र 400 रुपियाँ महँगो होइन, मैले गरेको कुरा हो, मैले आफैले गरेको कुरा यो
अब अहिले बेसार सञ्चालनमा आयो, त्यहाँ तपाईँको केही धेर थोर जतिले होस् रोजगारी पनि पायो होइन, तपाईँको किसानले आफ्नो उत्पादन भएको बेसार बेच्ने ठाउँ पनि पायो होइन, अनि तपाईँको गौरवको साथ आफ्नै देशको उत्पादन भनेर उपभोक्ताले खान पनि पाइयो।
पाइयो र महँगो नै होइन यो।
यो महँगो पनि यो छँदैछ। अब उहाँले फेरि तपाईँको साबुन फ्याक्ट्री पनि खोल्दै हुनुहुन्छ।
खोल्ने रे, सुने मैले, सुने आज साबुन फ्याक्ट्री पनि खोल्ने रे भने सुने। वास्तवमा यो मान्छे त गजबकै रहेछ, वास्तवमा यो त हर्कुलस जस्तो, बाफ्रे बाफ्रे बाफ, कहिले नथाक्ने मान्छे पो रहेछ त, गरे गरे एक्लै वीर पो रहेछ यो त मान्छे त। ए अचम्मै लाग्यो मलाई यो। तर खालि चाहिँ म चाहिँ के छ भन्नु भने होइन, यो मान्छेले यसो गर्दा गर्दा कहाँ पुग्ने होला मान्छे, जनताको मान्छे भइसक्यो होइन, जनताको मान्छे भइसक्यो, यत्रो काम गरिराखेको छ। यो अझ बाँकी कति 2 वर्ष
3 वर्ष भयो, अब 2 वर्ष जति बाँकी
2 वर्ष बाँकीमा चाहिँ नि, 2 वर्ष बाँकीमा त उसले कति गर्ला हो यसले त, ओ अझै
होइन। तपाईँको सुरु सुरुमा मेरो हर्क साम्पाङले श्रमदान गर्दाखेरि स्टन्ट गर्यो, ए हर्केले यो गर्यो त्यो गर्यो स्टन्ट गर्यो भन्थे। अब लगातार 3 वर्षभन्दा बढी भइसक्यो काम गरेको गरेकै, काम मात्रै गरेको छैन, परिणाम नै आइसक्यो होइन। तपाईँको त्यहाँ खानेपानी त्यत्रो टाढो लिएर खुवाएकै छ, त्यहाँ तपाईँको विभिन्न त्यो नालीहरू ढालहरू होइन, बाटो सडक शिक्षा सबै भएको छ। अनि स्ट्यान्ड त होइन रहेछ नि त आखिर।
ए गरेछ, हेर्नुहोस्, मान्नुपर्छ। उसको चाहिँ नि उसको आलोचना भन्ने गर्ने भने त्यही अघि मैले भनिहालेँ, त्यो उसको चाहिँ मुख चाहिँ अलिकति सुधार्नुपर्छ, मुख चाहिँ संयमित हुनु पऱ्यो, अलिक शिष्ट बोली, अलिक शिष्ट बोली वचन होस् भन्ने कुरा हो। र त्यो क्षुद्र प्राणीहरूसँग चाहिँ मुख मुखै लाग्ने, तिनीहरूसँग पौडी चोरी गर्ने, तिनीहरूसँग जुझ्ने बाज्ने होइन, त्यो चाहिँ नगर्ने। अनि अरू हर्क साम्पाङ त नमुनाको मान्छे भइसक्यो नि। अब त्यसले गर्दाखेरि इस्टर्न सिस्टम भन्ने अब यसो छ कि मान्छे यहाँ नेपालीहरू, हामी नेपालीहरू छौँ नि, हामी नेपालीहरू पनि कसैको चाहिँ कामको प्रशंसा गर्न पनि चाहिँ म चाहिँ कन्जुस छौँ कि दाँतबाट पसिना आउँछ हामीलाई, कसैले राम्रो काम गरेको, गतिलो काम गरेको चाहिँ म चाहिँ प्रशंसा गरिहालौँ भन्ने खालका छैनौँ नि हामी। अनि चाहिँ म चाहिँ अनि त्यसलाई बरु चाहिँ कसरी हुन्छ सिद्ध्याउँ, त्यो अगाडि बढ्न लाग्यो, त्यो अगाडि बढ्न लाग्यो, यसरी त त्यो अगाडि बढ्छ। हामी त कहाँ हो कहाँ अब चाहिँ कुनामा पर्ने, हामी त कुनामा पर्ने भयो, पछाडि पर्ने भयो, त्यो अगाडि बढ्यो भने त हामी त कहाँ नोवर हुने भयो। त्यस्तो पो छ त यहाँ त नेगेटिभ सोच, के सोचै नेगेटिभ छ, क्षुद्र सोच छ, सङ्कीर्ण सोच छ नेपालीहरूको। अनि त्यसले गर्दाखेरिमा अनि के के नाना भाँती चाहिँ भनिरहँ के फरक पर्दैन। त्यो उनले आफैले आफ्नो बारेमा आत्मसमीक्षा गर्ने हो, कहीँ चुकेको छु कि भनेर आफैले होइन। सबै कुराहरू चाहिँ एउटा चाहिँ मतलब के छ भने उहाँले अहिलेसम्म चाहिँ सबै कुराहरू कुनै लोभ राखेको पनि छैन, कुनै लोभ लालच चाहिँ छैन, स्वार्थ पनि छैन, कुनै लोभ छैन, कुनै दुई पैसाको चाहिँ पनि छैन। त्यस्तो चाहिँ लोभ नभएको मान्छे, त्यो स्वार्थ नभएको मान्छेले चाहिँ नि अब गरेपछि उहाँले चाहिँ के छ भन्नलाई भने अब भनौँ न एउटा प्रोसेस, एउटा कानुनी प्रक्रिया प्रोसेस हुन्छ नि, प्रक्रिया कानुनी नियम कानुन मिलाएर कानुनको प्रोसेस, त्यो चाहिँ अब त्यो अलिकति कर्मचारीहरूलाई प्रोसेस मिलाऊ है, नियम कानुन पुरै हो है, नियम कानुन अनुसार गर भनेर अराउने काम चाहिँ उहाँले पटक पटक भनिदिनु पऱ्यो। किनभने उहाँ आफैलाई त भन्दा पनि कर्मचारीले गर्ने काम हो त्यो। यसमा नियम कानुन अनुसार होस्, नियम कानुन हेर भनेर उहाँले चाहिँ पटक पटक भन्ने काम चाहिँ उहाँले गर्नुपर्छ। अरू कुरा उहाँले गरेको कुरामा प्रशंसा बाहेक के पनि छैन।
हस्, thank you sir.
हस्, धन्यवाद।